eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Powered by Berger Silk, experience luxury silk finish.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Co-sponsor
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Royal बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
लौ न बाबु, यो मेरो आँखाले के देख्नु पर्यो?
त्यही त बुवा, के गर्नुभएको उहाँहरूले यो?
पक्कै पनि यो यिनीहरू आफैले गरेको हुनुपर्छ, हामीलाई अप्ठ्यारोमा पार्नको लागि। लौ न बाबु, के गर्ने अब?
खोइ बुवा, मैले त केही सोच्नै सकिरहेको छैन। मेरो त हात खुट्टै लगलग काम्न थालिसक्यो। होइन, यो घरमा के हुन लाग्यो बुवा? अब गएर उठाएर हेरौँ न त भने पनि यस्तो किसिममा जसले छोयो त्यसैलाई आरोप लाग्छ भन्ने सुनेको छु। अब हुन त फेरि त्यही त, फेरि अब हामी यही घरमा भइसकेपछि नछोए पनि फेरि आरोप हामीलाई नै लाग्ने होला बुवा।
त्यही त बाबु, के गर्ने अब?
अब के गर्ने होला बुवा? उहाँहरू यसरी आफ्नो ज्यानलाई मार्ने खालको मान्छे त हुँदै होइन, आफ्नो ज्यानलाई धेरैभन्दा धेरै माया गर्ने खालको मान्छेहरू हो। यहाँ पक्कै पनि केही न केही षड्यन्त्र भएको हुनुपर्छ बुवा।
षड्यन्त्र के हुनु र बाबु, षड्यन्त्र गर्ने मान्छे को छ र? लौ न बाबु, अब के गर्ने? म त एकचोटि उठाएर हेर्नु पर्यो।
होइन बुवा, अहिले आवेशमा नआउनुहोस्, अहिले उठाएर हेर्नु हुँदैन बुवा। बरु पुलिसलाई खबर गरौँ, उहाँहरू आएपछि सबै कुराहरू पत्ता लागिहाल्छ नि।
हुन्छ बाबु, म पुलिसलाई फोन लगाइहाल्छु। हेत्तेरिका, यही बेला चार्ज सिद्धिएछ, तपाईँ फोन गर्नुहोस् त।
तर बुवा अहिले हामी पुलिसलाई फोन नगरौँ होला, उहाँहरू आइसकेपछि उहाँहरूसँगै हामी पनि पुलिस चौकी जानुपर्ने हुनसक्छ। अहिलेलाई हामी आफै हेरौँ, घरको कुरा घरमै मिलाउनुपर्छ बुवा।
अब के भयो, के कुरा घरै मिलाउने भन्नुको दाइ?
बुहारी तिमी कहाँ गएकी थियौ? त्यहाँ हेर त सासु र नन्दको हालत।
ए प्रभु, लौ न नि, के भएको होला यस्तो?
ए बुहारी नजाऊ न।
बहिनी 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 अहिले त्यहाँ नजाऊ के बहिनी, अहिले त्यहाँ नजाऊ
अब कस्तो कुरा आउनुभएको नअरे, हेर्नु त, उठाउन त्यहाँ गएर।
बहिनी। अहिले गएर उठाएपछि यस्तो केसमा आफै फसिन्छ कि, अहिले नजाऊ
फसिन्छ भनेर कहाँ चुप लाएर बसिन्छ यस्ता हालत मान्छेहरू हेर्दा हेर्दै देख्दा देख्दै नि छोड्नु।
होइन बुहारी नजाऊ न, नजाऊ।
बहिनी, नजाऊ के, नजाऊ नजाऊ
बुवा के भएको का तपाईँलाई उठाउनु न, मुखभरि फिचकार्नु भएछ, लौ न के भइसक्यो होला। ए प्रभु, नन्न बहिनी र आमालाई उठाउन उठाउनु।
बहिनी। बहिनी तिमी नआत्याउ न, तिमी नआत्याउ जाऊ।
के भएको हो त नि यस्तो यो?
अहिले नजाऊ कि बहिनी, के भएको भएको, हामी पनि घरमा थिएनौँ कि, हामी बुवा र म यसो बाहिर निस्केका थियौँ, अनि आएर हेर्दा तिमीलाई कहीँ देखेनौँ, अनि यहाँ आएर गफ गरेर काम गरेर के गरेर बसेकी छौ कि भनेर यसो हेर्न आएको, हेर्न आउँदाखेरि यस्तो हालत हेर त।
अब के गर्ने होला, कसरी यस्तो हुनुभयो होला नि त?
खोइ बहिनी कसरी भयो भयो, हेर त हौ, दुध र चिउरा खानुभएको रहेछ, पक्कै पनि यसमा केही थियो कि?
बुहारी तिमीले दुध कहाँबाट ल्याएकी थियौ?
अब नि बुवा, मैले त काँडी दुध ल्याउने हो र तपाईँले नै सधैँ दुध कताबाट पुछार घरतिरबाट लिएर आउनुहुन्थ्यो। त्यो दुध त बिहान हामीले पनि तताएर खाएको, त्यो दुधमा त केही थिएन, हामीलाई त खै केही भएन, त्यही दुध खाओ न।
त्यही त,
उहाँहरूले बुवाले भान्सा जान दिनुहुन्न, खान पनि दिनुहुन्न भनेर अन्त कतैबाट केही ल्याएर खानुभएको कि यो दुध चिउराहरू बाहिरबाट किनेर ल्याउनु भएको पनि त हुनसक्छ।
त्यो पनि हुनसक्छ बहिनी।
त्यही त बुहारी, न त यिनीहरूले मैले ल्याएको दुध खाए न त अरूतिरैबाट ल्याएर खाए। तनावले गर्दा मैले त सबै बिर्सेछु। जाउँ त भान्सामा गएर हेरौँ।
हेरौँ हिँड्नु त, हे प्रभु, केही नभए हुन्थ्यो।
खै बुहारी यहाँ राखेको दुध त छैन त।
यहाँनिर दुध थियो बुवा है, मैले छोपेर राखेको थिएँ, अनि पछि चाहिँ खुल्ला आएछ, अनि मैले त्यहाँ धुलो किरा फट्याङ्ग्रा पर्ला भनेर त्यो दुध त ए भाँडो त यहाँ आएछ है। दुध चाहिँ मैले खनेर फेरि त्यो दुध ल्याउने प्लास्टिकै हालेर राखिदिएको थिएँ।
ए ए
अँ
बुहारी छैन त यहाँ त दुध।
त्यही त, त्यही मैले यहाँ राखेको दुधै उहाँहरूले खानुभयो जस्तो छ।
तर अनि त्यो दुधमा त केही समस्यै थिएन त, हामीले त्यही दुध बिहान खाएको, खोइ हामीलाई केही पनि भएन, उहाँहरूलाई कसरी त्यस्तो भयो? पक्कै पनि उहाँहरूले त्यो दुधमा केही मिसाएर खाएको हुनुपर्छ।
हो, केही मिसाएर खानुभयो जस्तो छ भाइ, नत्र त त्यो दुध त है बुवा बिहान तपाईँले ल्याएपछि तपाईँले मैले सबै त्यही दुधै खाएको थियौँ, अलिकति बाँकी भएको मैले छोपेर राखेको थिएँ, फेरि कसले खुल्ला राख्दैछ, अनि केही पर्ला कि भनेर यहाँ राखेको थिएँ, ल दुधै छैन है।
हो नि त।
अब के गर्ने होला, अब जे मिसाएर खाने जे आए पनि चुप लाएर त बस्न भन, त्यस्ता हालत मान्छेहरू हुनु भइसक्यो, खुरुक्क लिएर जानु है बुवा, अस्पताल लानु दाइ, ठिक भइहाल्छ कि?
हे ईश्वर, के हुन आँट्यो नि यो घरमा?
अब जे हुन आँट्यो नि अस्पताल लानु न बुवा, छिटो लानु, हिँड्नु गइहाल्यो।
गइहालौँ, तिमी कहाँ जाने, तिमी यहीँ बस, हामी जान्छौँ।
हामी लिएर जान्छौँ हस्पिटल।
अनि म चाहिँ उहाँहरूको त्यस्तो
तिमी यहीँ बस न, तिमीलाई सन्चो पनि छैन कि, यहीँ बस, हामी लिएर जान्छौँ।
त्यही
बुवा, उहाँहरूको त्यस्तो हालत छ, म चाहिँ कसरी बस्ने, म हिँड्नु
ओइ बस न, के हुन्छ हामी भन्छौँ नि तिमीलाई, फोन गरौँला नि, यहीँ बस, तिमीलाई सन्चो पनि छैन, हामी जान्छौँ है।
ए बहिनी, हामी सम्हाल्छौँ, तिमी ल तिमी बस है, तिमी यहीँ बस।
ल ल ल ल।
दाइ बिस्तारै लानु है, गाउँका मान्छेहरूले फेरि आरोप उल्टै हामीलाई लाउलान्।
ल हुन्छ हुन्छ, तिमी नआत्ती बस।
प्रभु, के हुन थाल्यो होला यस्तो? न बाले नै राम्रो व्यवहार गर्नु भन, गएर कसैले राम्रो व्यवहार गर्नु भन भन्ने सोचेर त्यो दुध के हालेर खानु पो भयो कि? हे प्रभु, जे भयो नि निको होस् है।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
बच्चा होइन नि त।
ल, हामीले झुट बोलेको हो त, अनि गुरुले नि भनेपछि हामीले मान्नु परेन। ल, उसको आची धोइदियो।
आची नै होइन,
यो त एउटा रीतिरिवाज हो नि त, हामीले यसलाई मान्नुपर्छ के। ल धो त। अहिले चाहिँ यसरी धुनुपर्छ, पछि तिमीले साँच्चीकै बच्चा पनि आची धुनुपर्छ, सिक्नु परेन।
यो आची हो,
त्यो त के भन्छ यसलाई, केसर हो कै हो?
यसलाई आची सम्झिने।
अँ हो। ल ल धो त। हो
नुहाइ बाबु, नुहाइ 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 नुहाइ।
ल, आउँदो रहेछ त तिमीलाई अनि।
लु भो।
हो अँ।
पक्कै पनि मेरी भुन्टु आएर यो सब गरेको हुनुपर्छ। भुन्टु आइजस्तो छ।
हजुर दाइ,
भीम, कहाँ छस् त?
म अफिसमै छु दाइ। अनि तपाईँ आइपुग्नु भयो?
अँ, म भर्खरै आइपुगेँ। कोठाभरि भुन्टु र मेरो मात्रै फोटो छ त। यहाँ चारैतिर खोजेको भुन्टुलाई देखिनँ। के भुन्टु आएर पनि तैँले अफिसतिर लिएर गएको छस्?
दाइ कहाँबाट आउनु भाउजू? त्यो सबै मैले राखेको हो। तपाईँ आउने बित्तिकै भाउजूसँग भएको फोटोहरू देखेर पहिला पहिलाका यादहरू ताजा होलान् अनि तपाईँलाई गुड फिल होस् भनेर मैले राखेको सबै।
ए, मैले त भुन्टी नै पो आयो कि भन् ठानिरहेको। Thank you भाइ, मलाई फ्रेस गराउन यतिसम्म गरेको रहेछस्। म यहाँ एक्लै बस्न बोर लागिरहेको छ। चाँडै अफिसबाट आइज न है।
हुन्छ दाइ हुन्छ, म छिट्टै निस्किन्छु। केही चिन्ता नलिकन आराम गरेर बस्नुहोस् है।
ल ल ल।
म जहाँ गए पनि उसले मलाई फ्री छोड्थे, कहिले शङ्का गर्दैन थिए। तर यसको कारण त अर्कै रहेछ साथी।
अर्कै रहेछ रे? के रहेछ त्यस्तो कारण?
के हुनु रे यार साथी, ऊ अर्कै केटासँग लागेको रहेछिन्। ऊ अर्कै केटासँग लागेको मान्छेले मलाई तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्न कहाँ भ्याउँथिन् र। हिजो राति अफिसबाट फर्केर घर पुग्दा घरमा भएका गरगहना, जग्गा जमिनका लाल पूर्जाहरू सबै लिएर अर्कै केटासँग भागिछे साथी, अर्कै केटासँग भागिछे।
मैले पहिला पहिला शङ्का गरेकी थिएँ, अहिले शङ्का गर्न पनि ठाउँ दिएपछि कसले शङ्का गर्दैन? कि त मलाई बुढी नै होइन भन्नु, घरबाट निकालिदिनु, अनि त्यसपछि आनन्दै हुन्छ, अनि ढुक्कले केटीसित हिँड्नु। होइन भनेदेखि घर यस्तो अवस्थाको श्रीमती राखेर अनि आफू दुनियाँ केटीसँग हिँड्न पाइन्छ?
ओ my God, मेरो त टाउकै फुट्न लागिसक्यो के। म हिँडेको छैन भनेपछि छैन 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 के। जति बेला पनि मलाई शङ्का गर्ने काम नगर न, फोन राख। अफिसमा भएको मान्छेलाई फोन गर्ने अनि म एकछिन बिजी छु भन्दाखेरि चाहिँ उल्टै म माथि शङ्का गरेर त्यसको रिस अहिले आएर पोख्ने। बेकारमा तनाव दिन्छ।
भुन्टुले मलाई शङ्का गर्दा मैले उसलाई गाली गरेँ, तर त्यही शङ्कामा कति धेरै माया लुकेको रहेछ भन्ने कुरा मैले बुझ्न सकिनँ। आज त्यसकै परिणाम मैले यस्तो दिन भोग्नु परिरहेको छ। अब मैले मेरी भुन्टुलाई भेटिसकेपछि उनले मलाई जतिसुकै शङ्का गरे पनि म उनलाई माया मात्रै गरिरहनेछु। तर भेट्ने पो कसरी?
हेलो बुवा, दर्शन।
दर्शन बाबु दर्शन, हेर्न ठुलो समस्या आइपर्यो।
कस्तो समस्या बुवा?
हेर्न बाबु, तेरी बहिनी र तेरी आमाले हामीलाई कहिल्यै शान्ति नदिने भए, विष खाएछन्। अहिले स्वास्थ्य चौकी लिएर आइरहेछु बाबु, अलिक खर्च नपुग्ला जस्तो छ, मसँग पनि त्यति धेरै छैन, अलिकति पैसा हाल्दैन।
के भन्दै हुनुहुन्छ बुवा तपाईँ? विष खाएछन् रे? अनि के भन्दैछन् त हस्पिटलमा?
के भन्नु र बाबु, धन्न चाँडै ल्याउनु भएछ, नत्र ज्यानै जान सक्थ्यो। हामी कोसिस गर्छौँ, चिन्ता नगर्नुहोस् भनेर भनेका छन्। लौ न बाबु, पैसा चाहिँ चाँडै पठाइदिएन।
ए ल बुवा ल, यो कुरा दाइलाई चाहिँ भन्ने होला कि नभन्ने होला बुवा?
नभन बाबु नभन, त्यसै पनि त्यो भुन्टीको चिन्तामा छ। अब आमा र बहिनीको पनि यस्तो हालत भयो भन्दा झन् तनाव लिएला।
तनाव त के लिनुहुन्थ्यो होला र? आमालाई जे भयो नि दाइलाई मतलब छैन।
त्यही त, त्यसलाई मतलब पनि छैन, भन्दा पनि नभन, बरु पैसा चाहिँ चाँडै पठाइदिएन। यहाँ के कस्तो हुन्छ म तँलाई खबर गरिहाल्छु नि। केही गरी त्यो यहाँ आयो भने छोड्दै छोड्दै पहिला पैसा पठा, यहाँ के के पर्छ त्यो म सबै आफै सम्हाल्छु।
हस् बुवा हस्, हजुर चिन्ता नलिनुहोस्, के हुन्छ जानकारी गराउँदै गर्नुहोस्।
ल ल ल। झन्डै मैले भूपेन्द्र आयो भने बुहारीलाई भेट्छ भनेर भन्न लागेको थिएँ, धन्न मुखबाट खुस्केन। के हो के?
यो आमा र बहिनीले किन त्यस्तो गरेका होलान्? यिनीहरूलाई आफ्नो ज्यानको माया किन नलागेको होला? अब दाइले थाहा नपाउने गरी पैसा पठाइदिनु पर्यो। यदि दाइले थाहा पाउनुभयो भने त पठाउनै दिनुहुन्न होला। पैसा पठाइदिएर घर जानु पर्ला।
छोरी हेर कहाँ गइन् होला भनेको त यहाँ आएर झोक्राएर पो बसेकी रहेछौ त। अब यसरी झोक्राएर बसेर नि होला त छोरी, अब सहर जानुपर्छ। हेर छोरी, यहाँ त न राम्रो घर छ न ओढ्ने ओछ्याउने गतिलो छ। मलाई त साह्रै गाह्रो भयो के छोरी, साह्रै गाह्रो भयो। हिँड सहर जाउँ।
जान्न बाबा जान्न, म उहाँलाई भेटेर केही कुरा नगरेसम्म म जान्न। नआउनु गाउँ आइसकेँ, अब म जान्न,
अरे कस्तो कुरा गरेकी छोरी तिमीले? अब ती ज्वाइँलाई हामी यहाँ कतिन्जेल कुरेर बस्ने भन त, ल भन त। तिनलाई त आफ्नो बहिनी भए पुगिहाल्ने रहेछ। यत्तिका समयसम्म त्यो बहिनीका घरमा कसरी बस्न सकेका होलान्? कस्ता लाज पचेका ज्वाइँ रहेछन्। अरे शिव, मलाई त ज्वाइँ असल होलान्, कुरा बुझ्ने होलान् भन्ने लागेको थियो। तर अहिले तिनको हरकत देख्दा त तिनलाई मेरो छोरीको हात सुम्पेर ठुलो गल्ती गरेछु जस्तो लागिरहेछ। अब ज्वाइँ कहाँ छन् भन्ने कुरा पत्ता लागिहाल्यो। तिनलाई तिम्रो माया छ भनेदेखि हामी कहाँ आइहाल्छन् नि। तिमी यहाँ बसिरहनु चाहिँ ठिक छैन, हिँड छोरी।
म जान्न बाबा। हजुरलाई सम्झी सम्झिनाको अगाडि यहाँ बस्न असहज भएको होला, त्यही भएर हजुर जानुहोस्, म जान्न। उहाँ आउनु भएपछि एकचोटि म उहाँसँग क्लियर कुरा गर्छु र म यहाँ बस्नै नसक्ने अवस्था भयो भने चाहिँ बाबा म उहाँलाई सधैँको लागि छोडेर सहर आउँछु। र मलाई यत्तिका समयसम्म छोडेर मबाट टाढा भएर बस्नुको कारण मलाई स्पष्ट पारिदिनु भयो भने म उहाँसँगै बस्छु। र जहाँसम्म मलाई लाग्छ बाबा, उहाँ नराम्रो मान्छे हुँदै होइन।
मेरी छोरी कति बुझ्ने भएछ। यस्तो गाउँमा यस्तो ठाउँमा बाख्राको खोर जस्तो त घर छ, तैपनि मैले घर गरेर खानुपर्छ बाबा भन्छे। कति परिपक्व भएछ मेरी छोरी। तर अचेल ज्वाइँले गरेको व्यवहार देखेर मलाई छोरी यहाँ छोड्नै मन छैन।
अब सानो सानो कुरामा पनि श्रीमतीसँग सरसल्लाह गर्ने मान्छे अहिले बहिनीको लागि सरसल्लाहै नगरिकन घर छोडेर हिँड्ने भएपछि तिनको त भरै भएन नि। होस्, मैले मेरी छोरी यहाँ छोड्न हुँदैन।
बाबा, के सोचिरहनु भएको? हजुरलाई यहाँ बस्न असहज छ, त्यही भएर हजुर जानुहोस् कि। हजुरको ज्वाइँ आएपछि म पनि आउँछु।
कस्तो कुरा गरेकी छोरी तिमीले? आखिर तिमीलाई ज्वाइँलाई राम्रो व्यवहार गरिन भनेर त्यो सानी आमालाई पनि मैले घरबाट निकालिदिएँ। अहिले आएर तिमी यसो भन्छौ? म बुढो मान्छे त्यत्रो घरमा एक्लै कसरी बस्नु ल भन त? मलाई कसले पकाएर खान दिन्छ? मलाई गाह्रो साह्रो पऱ्यो भनेदेखि कसले पानी तताएर दिन्छ? अब ज्वाइँ आएपछि तिनलाई तिम्रो माया रहेछ भनेदेखि त उहीँ लिन आइहाल्छन् नि। तिमी अहिले हिँड त, हिँडिहाल त छोरी। अब यो बोको पुन्द्रो बोकेर त यहाँबाट गइहाल। अब आइन्दा तेरो मुख मैले देख्न नपरोस् यहाँ। तँभन्दा त मेरी छोरी मेरा निम्ति धेरै प्यारी छ, जसले मलाई कहिल्यै पनि धोका दिन्न र निस्वार्थ माया गर्छ। यही छोरीको सहारा बनिस्, यही छोरीको आमा बनिस् र मलाई पनि मर्ने बेलामा पानी खुवाउनिस् भन्ने आशले तँलाई यो घरमा भित्रिआएको थिएँ। तर आज मैले यो दिन देख्नु परेपछि तेरो अनुहार म एकछिन पनि यहाँ देख्न चाहन्न। निस्केर गइहाल, गइहाल। छोरी, के सोचिरहेकी छौ हँ तिमी? तिमीलाई यो बाउको माया लाग्छ भनेदेखि हिँड, होइन भने तिमी यहीँ बसिराख, म चाहिँ गएँ।
बाबाले मेरो लागि आफूलाई बुढेसकालमा सहारा हुन्छ भनेर ल्याउनु भएको श्रीमतीलाई पनि त्याग्नु भएको छ। मैले बाबालाई एक्लो बनाउनु हुँदैन। जान्छु, म बाबासँगै जान्छु।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
Jamuna छोरी, हजुर, सम्झिजी पनि हुनुहुन्न, बुहारीलाई पनि देख्दैन, होइन कता गएछन्?
खै आमा, बुहारी त बिहानै निस्के जस्तो लागेको थियो। सम्धिज्यू पनि छोरी खोइ भन्दै हुनुहुन्थ्यो, यतै गाउँतिर जानुभयो होला।
के गर्नु छोरी, त्यति राम्रो घरमा नाता गाँस्न पाएको थियो टोकलेले, उसकै बुद्धिले गर्दा राम्रो होला जस्तो छैन। अब यस्तै तालो हो भने बाउ चाहिँले छोरीलाई अन्तै लगाइदिन पनि बेर छैन।
कस्तो कुरा गर्नुभएको आमा? बाउचाले लगाइदिनु खोजे पनि हाम्रो बुहारी त्यस्तै खालकी छैनन्। हाम्रो टोकलेलाई धेरै माया गर्छिन् हाम्रो बुहारीले। टोकले भाइको यति असल श्रीमती भएपछि घर बिग्रेला कि भनेर सोच्नै परेन। भाइबाट चाहिँ गल्ती भएकै हो। जति नै आफ्नो बहिनीलाई माया गरे पनि श्रीमतीलाई नभनिकन चाहिँ हिँड्नै हुने थिएन। अब भाइले नै त्यस्तो गल्ती गरेपछि तपाईँको सम्धि रिसाउनु ठिकै हो नि आमा।
त्यही त भने नानी, अब त्यो हाम्रो टोकले पहिलादेखि बहिनी भनेपछि हुरुक्क हुने मान्छे, त्यही माथि सानीमा चैनले त्यो बहिनीलाई मारिदिन्छु भने सुनेपछि त्यो आत्तिएर बहिनीलाई लिएर खुरुक्क हिँडेछ। अब म के भन्नु ल भन त?
केही भन्नु पर्दैन, तिमी चिन्ता नगर न। हाम्री बुहारीले हाम्रो छोरालाई साँच्चीकै माया गरेको हो भने, उसको स्थितिलाई बुझेको हो भनेदेखि साथ छोडिदिँदैनन्। होइन माया नगर्ने बाउकै कुरामा लाग्छिन् भनेदेखि जे गर्छिन् गर्छिन्, त्यो तिमी चिन्तै नगर न।
त्यही त आमा, चिन्ता नलिनु न।
लु आमा, अब चाहिँ हामी सहरतिर लाग्छौँ।
कहाँ यति बेला सहरतिर लाग्छौँ भनेर कुरा गरेको, दुई चार दिन त यहीँ बसौँ न, अहिले त कहाँ गाडी पनि पाउँदैन नि।
के को नपाउनु थियो गाडी, केही गरी पाइएन भनेदेखि म फोन गरेर मगाएर भए पनि जान्छु। यहाँ बस्न हामीलाई गाह्रै भइसक्यो। तपाईँहरूको छोरो यहाँ आउनुभयो भनेदेखि बुढीको मेरो माया लाग्छ भने एकचोटि सहरमा भेट्न जानु भनिदिनु।
कस्तो कुरा गर्नुभएको सम्धिज्यू? छोराले बुहारीलाई माया नगर्ने भन्ने कुरा त हुँदै होइन। अहिले छोराको स्थिति त्यस्तै भएर मात्र बिचराले घर छोडेर हिँड्नु परेको हो। आफ्नी बहिनी भुन्टीलाई सानी आमाले मार्छु भनेपछि बिचरा आत्तियो, त्यो बेला केही सोच्नै सकेन। कमसेकम चिठी त छोड्या रहेछ नि, त्यसैमा सन्तुष्ट मान्नुहोस् तपाईँहरू।
ल ल ल भो हजुर, धेरै गलफदी गरेर नबसौँ, अहिलेलाई हामी जान्छौँ, पछि ज्वाइँलाई नै भेटेर कुरा गर्छु म। बिहा अगाडि पनि उहाँसँग मात्रै कुराकानी गरेर छोरीको हात सुम्पिएको हो, अहिले यहाँहरूसँग के को डिस्कस गरेर भएन। अब अहिले हामी जान्छौँ।
ए छोरी जाऊ, तिम्रो झोला झ्याम्टा के के छ लिएर आऊ, जाऊ, जानुपर्छ।
बुवा आमा, म त यतै बस्छु भनेकै हो, बाबाले उतै जाउँ भनेर जबरजस्ती गर्नुभयो। फेरि म यता बसेँ भने बाबा उता एक्लै पर्नु होला, त्यही भएर अहिलेलाई चाहिँ म जान्छु है।
हुन्छ बुहारी हुन्छ, तिमीलाई जे गर्दा खुसी मिल्छ, जे गरेर खुसी हुन्छौ त्यही गर, हामी के भन्नु अब।
हवस् आमा।
जाऊ झोला निकालेर जाऊ।
खै सम्धिज्यू यतिखेर जान थाल्नुभयो, गाडी पाइन्छ कि पाइँदैन? भोलि बिहान जान पाएदेखि सुबिस्ता हुन्थ्यो हजुर।
अब हो गाडी नपाए म गाडी रिजर्भ गरेर जान सक्ने मान्छे हुँ, केही चिन्ता गर्नु पर्दैन हाम्रो।
ल हस् त आमा बुवा जमुना दिदी, हामी लाग्छौँ है।
ल बाबा आफ्नो ख्याल राख है, फोन गर्दै गर।
हजुर पनि आफ्नो ख्याल राख्नुहोस् आमा।
कति ल्याङ ल्याङ गरेपछि अब छिटो गर छिटो गरेर जाउँ, अबेला भइसकेको छ।
ल राम्रोसँग जाऊ है, आफ्नो ख्याल गर।
हेर हेर बाटो पनि कस्तो एकैचोटि खुरमुरिएला है छोरी, बिस्तारै आऊ। ए गाउँघरको बाटोघाटो पनि हिँडिसक्नु छैन। फेरि कति साग गरेर सुक्ख गरे कि तिमी कति रोगी क्या, यो रुन वर्न चाहिँ छोडिदेऊ के छोरी। हे तेरिका, अब ज्वाइँ सकुशल रहेछन् भन्ने कुरा थाहा भइहाल्यो। तिमीलाई माया गर्ने रहेछन् भनेदेखि उतै सहरतिर आउँछन्, मजाले घरजम गरेर बसौली। अब केही गरी आएनछन् भनेदेखि तिमीले चिन्ता लिनु पर्दैन, म चिन्ता लिइहाल्छु तिम्रो लागि, के गर्नुपर्छ म गरिहाल्छु नि। अहिले तिम्रो रुन धुन चाहिँ नगर क्या, मान्छेको अगाडि लाज मर्नु चुप लागेन।
नन्न र सासूले क्यार न त्यसरी विष खानुभएको होला। उहाँहरूलाई किन आफ्नो ज्यानको माया नलागेको होला? उहाँहरूसँग केही कुराको कमी होइन। सासु आमाका छोरा ठाउँमा छोरा हुनुहुन्छ, छोरीका ठाउँमा छोरी हुनुहुन्छ। त्यति असल माया गर्ने श्रीमान हुनुहुन्छ। नन्न बहिनीलाई पनि सबैले माया गर्नुहुन्छ, पढे लेखेकी हुनुहुन्छ। र पनि के को कमी महसुस भयो होला र त्यस्तो निर्णय लिनुभएको होला। आफ्नो भने न साथमा बच्चा हो न माया गर्ने श्रीमान हुनुहुन्छ। र पनि मलाई केही भइहाल्यो भने मेरा बाआमालाई कति चोट पर्छ होला। मेरा बाआमाको साथ छउन्जेल म मर्न हुँदैन झैँ लाउँछ। तर मेरी नन्न बहिनीलाई, मेरी सासु आमालाई क्या न त्यस्तो सोच आउन्न होला। हे ईश्वर, हरेक सन्तानलाई आफूले नराम्रो कदम चाल्न अगाडि आफूलाई दुःख र हुर्काउने बुवा आमाको याद आओस् र उनीहरूले नराम्रो कदम चाल्नै नसकुन्।
भुन्टी?
सुन्तल दिदी तपाईँ
अँ भुन्टी म
बस्नु न, थाहै नदिई आउनुभएछ।
हो नि, तिमी पो निष्ठुरी छौ त। मलाई त तिम्रो माया लाग्छ, वास्ता लाग्छ, तिमीले पो मलाई वास्ता गर्दैनौ त।
सुन्तल दिदी, मलाई पनि त तपाईँको माया लाउँछ नि। तपाईँलाई देख्न मन लागेको थियो, तर क्या गर्नु, अब अहिले अलि दिन गाउँतिर ननिस्किनु भन्नुभयो दाइले बुवाले, त्यही भएर म गाउँतिर ननिस्केकी हुँ का। फेरि गाउँमा सबै मान्छेहरू तपाईँ जस्ता छैनन्, अलि कस्तो कस्तो के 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 भन्छन्, त्यही भएर मलाई गाउँतिर निस्किनै मन लाग्न्न।
यस्तै हो भुन्टी, सबैको मन एउटै हुँदैन, चिन्ता नगर। अनि यस्तो गर्मीमा पनि म्याक्सी लाछौ, चोलो लाछौ, ओढ्नी ओढ्या छौ, तिमीलाई गर्मी भएको छैन?
गर्मी त बह सुन्तल दिदी, तर के गर्नु, यो चाहिँ अब गर्मीले के पोल्छ र? मेरो मनभित्र लागेको घाउले मलाई त्यति धेरै पोल्छ सुन्तल दिदी। बेला बेला छाती धेरै चर्किन्छ, अनि यस्तो हुन्छ सुन्तल दिदी, सबै लुगाहरू भिज्छन्, अनि त्यही भएर ओढ्ने ओढेर बसेकी।
अनि भुन्टी अहिलेसम्म पनि तिमीलाई यस्तो भइरहेछ?
भइरह सुन्तल दिदी, भइरह। चोलो लाउँछु चोलै भिज्छ, कहिले म्याक्सीसम्म भिज्छ। छाती जति चर्किन्छ त्यति बच्चाको याद आउँछ।
जति सास फेर्छु त्यति त्यही बच्चाको याद आउँछ। मैले आफ्ना बच्चालाई आफ्ना हातमा राखेर खेलाउन नपाए नि, आफ्नो छातीमा टाँस्न नपाए पनि बच्चा भुँडिया बोक्दाखेरि एउटी छोरी मान्छेलाई कस्तो हुन्छ त्यो सबै महसुस गरी बच्चाको अनुहार त देख्न नै पाइनँ। र त मलाई त्यो बच्चाको त्यति धेरै माया लाग्छ, त्यति धेरै याद आउँछ सुन्तल दिदी। कहाँ गएर एक्लै चिच्याउँ रोउँ जस्तो हुन्छ, तर के गर्नु, कोसँग दुःख पोख्नु सुन्तल दिदी। दाइलाई कसरी भन्नु यस्तो कुरा? सासु आमा नन्नु बहिनीको त झन् के कुरा गर्नु। अहिले उहाँ विष खाएर अस्पताल लानुभएछ ससुरा बुवा र दाइले। दुःख पोख्ने मान्छे कोही होइन आफ्नो यस्तो अवस्थामा। आफूलाई त्यो बच्चाको याद आएको, आफूलाई यति धेरै पीडा भएको देख्दाखेरि अरू आमाहरूलाई सम्झेर मलाई झन् पीडा भएर आउँछ सुन्तल दिदी। देख्दै नदेखेको भुँडीभित्र मात्रै बोकेको मेरो बच्चाको त मलाई त्यति धेरै याद आउँछ, त्यसको लागि यो मन त्यति धेरै रुन्छ। यसरी छाती चर्केर यसरी सबै भिज्दाखेरि मेरो बच्चा भइदिएको भएदेखि उसले खान्थ्यो होला। मेरो बच्चालाई छातीमा टाँस्दाखेरि मलाई कति आनन्द हुन्थ्यो होला झैँ लाउँछ। तर सुन्तल दिदी, कति आमाहरूले त बच्चो जन्माएर हुर्काएर ठुलो बनाइसकेपछि आफ्नो बच्चा गुमाउन पर्छ। आमा बाउले कति दुःख र बच्चा जन्माउनुहुन्छ। बच्चा जन्माएपछि छोराछोरी ठुला भएपछि बाबुआमाको दुःखै बुझिँदैनन्। आफू यत्तिकै ठुलो भयो होला, म त आकाशैबाट झरेको होला, ए म त यत्तिकै फुत्त पृथ्वीबाट जमिनबाट उम्रिया झैँ गर्छन् है कोही कोही त। बाबुआमासँग केही कुरै मिल्दैन बच्चाहरूको, टेक्ता न गन्दा हुन्छ। अनि एउटी केटीका लागि एउटा केटाका लागि बाबुआमालाई बिर्सेर आफ्नो ज्यानै फालिदिन्छन्। झन् आजभोलि त मैले समाचार सुनेकै सुन्तल दिदी, त्यो स्टाइल स्टाइल पारेर त्यो मोटरसाइकल स्कुटरहरू हो त्यस्तो चलाउने, अनि एक्सिडेन्टहरू भएर के के भएर त्यस्तो ऊ नि खेर जाने हो, त्यस्तो नि हुन्छ कतिको। त्यति ठुला भएका आफ्ना बच्चाहरू आफ्ना सन्तानहरू गुमाउँदा ती अरू आमाहरूलाई कति पीडा हुन्छ होला। मलाई मेरो पीडाभन्दा नि अरूको पीडाहरू सम्झिँदाखेरि धेरै गाह्रो हुन्छ सुन्तल दिदी। के गर्नु?
भुन्टी, तिमी पनि कस्तो छौ है? तिमी आफै यति धेरै पीडामा हुँदा पनि तिमी अर्काको पीडाको बारेमा सोध्छौ। तर के गर्नु, तिमी जस्तै मान्छेको जीवनमा चाहिँ यस्तो दुःखद घटना घट्यो। तर चिन्ता नगर भुन्टी, तिम्रो बच्चा बाँचेकै भए पनि पछि ठुलो समस्या आएर झन् धेरै तिमीलाई चिन्ता पो हुन्थ्यो कि। त्यही भएर तिमीले आफ्नो सन्तानको अनुहार देख्न नपाइकन यस्तो दुःखद घटना घटेको होला। तर चिन्ता नगर भुन्टी, चिन्ता नगर।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
ल, तपाईँहरूको बिरामी दुईजना मध्ये भूमिकाको होस आएको छ, गएर भेट्न सक्नुहुन्छ।
भूमिका, ए भूमिका, तैँले किन मर्न खोज्या हँ? पहिला पहिला त आफ्नो ज्यानको खुब माया गरे जस्तो गर्थिस् त, फेरि आज किन यस्तो गरेको? तिमीहरूले हामीलाई ज्यानमा राह पार्न खोज्या हो कि क्या हो?
होइन बुवा, होइन।
होइन भने किन विष खाएको?
विष मैले जानेर खाएको होइन बुवा।
जानेर नखाएको भए कसरी यो हालतमा पुगिस् त?
बुबा, यिनीहरूले पक्कै पनि मेरो बहिनीलाई दोष लगाउनको लागि आफैले दुधमा विष हालेर खाएको हुनुपर्छ। सत्य सत्य के हो कुरा भन त खुर्क।
खै सत्य कुरा त के हो मलाई पनि थाहा छैन। मैले त घरमा फ्रिजमा भएको दुधमा चिउरा मिलाएर आफूले पनि खाएको हो, आमालाई पनि दिएको हो। पक्कै पनि कसैले केही षड्यन्त्र गरेको हुनुपर्छ।
कसले गर्छ षड्यन्त्र? तिमीहरू जस्तो षड्यन्त्रकारी छैनन् मेरी बहिनी। त्यही पनि तिमीहरू विष खाएर ढलेको बेलामा मेरी बहिनी घरमै त थिएनन्। के तिमीहरूले मेरो बहिनीलाई दोष लाउनु खोजेको? मेरी बहिनीले भान्सामा डेक्चीमा खुल्लै राखेको दुध किरासिरा पर्ला भनेर प्लास्टिकमा हालेर फ्रिजमा राखेको थिइन् रे। त्यही फ्रिजको दुध खाएर तिमीहरूलाई यस्तो भएको हो?
हो, ए भुन्टीले त्यो डेक्चीमा राखेको दुध पो प्लास्टिकमा खनाएर फ्रिजमा राखेकी रहेछ।
हो, भुन्टीलाई हामीले सोद्धाखेरि त्यसै भनेकी थिइन्।
ए भनेपछि भुन्टीलाई मार्न भनेर आफैले हालेको विष आफैले पो खाइएछ।
ए भूमिका, के सोच्दैछस्? हेर, तेरो र तेरी आमाको यस्तै हरकत सधैँभरि रहिरहने हो भनेदेखि म तिमीहरूलाई मेरो जिन्दगीबाट र घरबाट सधैँका लागि निकालिदिनेछु। धन्न तेरो होस आएर बाँचिस्, केही गरी तँलाई केही भएको थियो भने के हुन्थ्यो हँ? आज भुन्टी, म र ऊ बाबु सबैजना जेल जानु पर्थ्यो। अबदेखि यस्तो गल्ती कहिले पनि नगर्नु।
बुबा, यस्तो गल्ती कहिले पनि नगर्नु भनेर मात्र हुँदैन। त्यो फ्रिजमा भएको दुधमा कसरी विष पर्यो त्यो कुरा पनि हामीले छानबिन गर्नु पर्यो नि, पत्ता लगाउनु पर्यो नि।
होइन, तपाईँहरू किन यसरी बिरामीको अगाडि हल्ला गरिदिनु भएको? एकछिन भेट्नुहोस् पो भनेको थिएँ त, हल्ला गर्नुहोस् भनेको। तपाईँहरू बाहिर गइहाल्नुहोस् है।
उफ, मबाट कति ठुलो गल्ती भयो। धन्न बुवाले समयमै स्वास्थ्य चौकी ल्याउनु भएछ, नत्र ज्यानै जान्थ्यो। अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ, नत्र म र मेरी आमा अकालमै मर्छौँ।
पक्कै पनि तिनीहरूको आमा छोरीले मेरी बहिनीलाई फसाउन दुधमा विष हालेको हुनुपर्छ। मेरी बहिनीलाई फसाउन खोज्दा, मेरी बहिनीलाई मार्न खोज्दा मेरो बहिनीको लागि खनेको खाडलमा उनीहरू आफै परे। असल मान्छेलाई ईश्वरले पनि साथ दिनुहुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ।
हेलो,
हेलो बाबु, के गर्दैछस् त?
बसिरहेको छु बुबा।
बाबु अब मिल्छ भने यता आइज न, बहिनीलाई पनि लिएर आइज।
बुबा, अहिले बहिनीलाई कसरी लिएर आउनु? अझै केही समय त लाग्छ होला।
खै बाबु, अझै कति समय लाउने? यहाँ सबै बर्बाद होला जस्तो भइसक्यो।
के बर्बाद भएर बुवा?
के हुनु र बाबु, बुहारी र बुहारीको बुवा तँलाई खोज्दै यहाँसम्म आउनु भएको थियो। तैँले खबरै नगरिकन बेपत्ता भएको कारणले तँसँग धेरै रिसाउनु भएको छ।
ठिक छ बुबा, ठिक छ। मैले उहाँहरू रिसाउनु भन्ने नै चाहेको हो। उहाँहरू रिसाएर केही फरक पर्दैन, तपाईँ चिन्ता नलिनुहोस्।
त्यसो भनेर कहाँ हुन्छ त बाबु, घरबार बिग्रिन्छ। यहाँ आइज। अब यहाँ नआए पनि सहर गएर बुहारीसँग ससुरासँग चाहिँ माफ माग। हामी तिमीहरूको घरबार बिग्रिएको हेर्न सक्दैनौँ नि बाबु।
ल बुबा ल, अहिले तपाईँ केही चिन्ता नलिनुहोस्। यहाँ भुन्टीको सासू र नन्दले विष खाएर हस्पिटलमा लिएर आएका छौँ। उता फेरि ज्वाइँ भनाउँदाको पनि आँखा खुल्ला खुल्ला जस्तो भएको छ।
हो बाबु हो, यहाँ आएर पनि धेरै गिडगिडाएर गएका छन्।
त्यही त बुवा, हामीले हरेस खानु हुँदैन क्या। तपाईँ चिन्ता नगर्नुहोस्, समय आइसकेपछि सबै कुराहरू ठिक हुन्छ। ल अहिले म फोन राखिदिन्छु है बुवा।
अनि तिनीहरूले के कारणले विष खाएका रे नि?
के कारणले हुनु बुवा, अब हाम्रै बहिनीलाई फसाउनलाई षड्यन्त्र रचेका थिए होलान्, आफै फसिरहेछन्। तर तपाईँले केही चिन्ता गर्नु पर्दैन, हाम्री बहिनी ठिक छिन्, त्यति भए भइहाल्यो नि। हाम्री बहिनी लगभग पहिलाकै अवस्थामा आइसकेकी छिन् बुवा, केही चिन्ता गर्नु पर्दैन। ल अहिले म फोन राखिदिन्छु है।
ल बाबु ल, मिल्छ भने बुहारीसँग यसो फोन गर्दै गर है बाबु।
हुन्छ बुबा हुन्छ, आमा जमुना दिदी सबैलाई मैले सम्झेको छु भनिदिनुहोस् है। ल अहिले म फोन राखिदिन्छु।
ल ल ल ल।
पूर्णिमा, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै दुःख दिएँ, तर मैले तिमीलाई यति धेरै दुःख दिइनँ भने त तिमीले मलाई छोड्नै सक्दैनौ नि। त्यसैले मैले नचाहँदा नचाहँदै पनि अहिले तिमीलाई धेरै दुःख दिएको हुँ पूर्णिमा। मैले दिएको दुःखलाई सम्झेर मलाई घृणा गरेर तिमीले आफ्नो हैसियत सुहाउँदो मान्छेसँग घरबार बसाल्नु, म यसमै खुसी हुनेछु।
दाइ,
भाइ, मैले तेरो भाउजूलाई कहीँ पनि भेटिनँ, चारैतिर खोजेँ तर मैले भेट्न सकिनँ। तैँले यहाँ भित्ताभरि भाउजूको फोटो राखिदिएको रहेछस्। यही फोटोसँग कुरा गर्दै बसिरहेको थिएँ। म त यही फोटोसँग कुरा गर्दा गर्दै निदाएछु।
दाइ आफूले आफूले सम्हाल्नुहोस् क्या। यति धेरै भाउजूलाई माया गर्नुहुँदो रहेछ त पहिला किन त्यस्तो व्यवहार गर्नुभयो त?
त्यही त भाइ, म त्यो बेला अन्धो भएँ। के सही के गलत मैले छुट्याउनै सकिनँ। सायद यति धेरै दुःख पाएपछि उनको महत्त्व बुझ्नु थियो होला, त्यसैले मबाट ठुलो गल्ती भयो।
केही छैन दाइ, हामीले गल्तीहरूबाटै सबै कुरा सिक्ने हो। आज हजुरले गर्नुभएको गल्तीबाट धेरै कुरा सिकिसक्नु भएको छ, जुन कुराले हजुरलाई अगाडि बढ्न र हजुरको जीवनलाई सहज बनाउन धेरै सहयोग पुर्याउनेछ। भोकाएर आउनुभएको होला, म केही खानेकुरा बनाउँछु, दाजुभाइ बसेर खानुपर्छ है। यसरी भोक भोकै बस्नुभयो भने त बिरामी पर्नुहुन्छ, अनि फेरि भाउजूलाई कसले खोज्छ?
हुन्छ भाइ हुन्छ, म फ्रेस भएर आउँछु।
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Berger Silk, experience luxury silk finish.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Co-sponsor
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.